हामी चाहन्छौँ नेपालको राजनीतिमा हाम्रो पार्टीले जुन भूमिका निर्वाह गर्दै गइरहेको छ त्यसलाई अझै सशक्त र प्रभावकारी बनाएर लिएर जाने कुरा पनि हामीले सोचिरहेका छौँ। हामीले राष्ट्रिय राजनीतिका अनेकौँ मोडहरूमा महत्त्वपूर्ण निर्णायक भूमिका पनि खेलेका छौँ र अहिले पनि नेपालको राजनीतिमा हाम्रो उपस्थिति, हाम्रो भूमिका, हाम्रो आवश्यकता सबैले महसुस गरिरहेका छन्। यसै क्रममा अहिले तपाईँले प्रश्न खडा गर्नुभयो, के होला त अब? किनभने एउटा विशेष अवस्था उत्पन्न भएको छ। केन्द्रीय सरकारमा हामी सहभागी भएका छौँ, त्यसै गरी हामी मधेस प्रदेशको सरकारमा प्रतिपक्षीहरूसँग रहेका छौँ। त्यसो हुनाले के हुन्छ त भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर यो हामीले पछि रोजेर प्रतिपक्षीहरूसँग गएको होइन। तपाईँलाई थाहा छ कि पहिलेदेखि जनता समाजवादी पार्टीसँग हाम्रो सहकार्य हुँदै आएको, त्यही सहकार्यको सिलसिलामा त्यो सरकारमा हामी रहेको, त्यस पार्टीका अध्यक्ष उपेन्द्र यादवजीसँग लामो समयसम्म सहकार्य हुँदै गएको पनि। यही सहकार्य हुँदै जाने क्रममा जनता समाजवादी पार्टीको तर्फबाट उपराष्ट्रपतिदेखि लिएर उपनिर्वाचनमा उपेन्द्र यादवलाई उम्मेदवार खडा गरेर जिताउने कुरासम्म र अनेक सन्दर्भमा हामी सँगसँगै सहयात्रा गर्दै अगाडि बढिरहेको पनि। त्यसो हुनाले त्यही सरकारको निरन्तरताको अवस्था विद्यमान छ। तर यसै बिचमा हामीले नयाँ जुन समीकरण अनुसारको सरकारमा हामी छौँ, त्यो सरकारका विभिन्न घटकहरूसँग हामीले कुराकानीहरू गर्दै गयौँ। सुरुमा हामीलाई सहभागी गराए नगराएको भए तापनि दोस्रो चरणमा हामीलाई पनि सहभागी गराइयो। सहभागी गराउने सन्दर्भमा पनि अनेकौँ कुराहरू पनि चले, छलफलहरू पनि भए। ती छलफलका कतिपय कुराहरू अझै पनि बाँकी नै होला। ती बाँकी भएका कुराहरूमा पनि छलफल चलिरहेको छ। अस्ति मात्रै अहिलेको समीकरणमा रहेका ठुला पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यी दुईटैका अध्यक्षहरूसँग हाम्रो वार्ता र संवाद भयो। त्यसैको सिलसिला अझ पनि अझै अगाडि बढाउँ भनेर कुराहरूको सिलसिला चलिरहेको छ। अहिले मात्रै भर्खरै प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग कुराकानी गरेर सिधै यहाँ आउँदैछ र त्यो पनि अब सिलसिला अझै जारी छ, टुङ्गिसकेको छैन। त्यसै गरी हामी मधेस प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटोमा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन। यस अर्थमा पनि त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यसै सिलसिलामा मैले असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ र उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सम्पर्क सबै त राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ अन्तिम फाइनल नगरिदिनु होला। ठिकै हो, कुराहरू सुन्नै पर्यो, हामीलाई थाहा छ कतिखेर के हुने हो भन्ने कुराको स्थिति थियो, तर विश्वास र समझदारी भइसकेपछि त्यसै आधारमा अगाडि बढिन्छ। हामी दुईटा नाउँमा खुट्टा राखेर चल्दैन। हामीले पहिलेदेखिको सरकारको निरन्तरतामा सामेल भएको मात्रै, निरन्तरतामा सामेल भइसकेपछि त्यो के गर्ने भन्ने पछि समस्या पछि उत्पन्न भएको हो। जब जनता समाजवादी पार्टीमा विभाजन भयो, जब जनता समाजवादी पार्टीको एउटा घटकलाई सरकार छोड्नका लागि भनियो, सरकार छोडेर विपक्षमा गइसकेपछिको स्थिति हो। तर हामीसँग त्यसबारेमा कुनै संवाद, कुनै कुराकानी भएको थिएन। अब संवाद भइरहेछ, छलफल चलिरहेछ, पार्टीहरूको बिचमा संवाद चाहिन्छ, नेताहरूको बिचमा संवाद चाहिन्छ, विश्वास चाहिन्छ। विश्वासको आधारमा नै अनि सहमतिहरू हुन्छ, सहमति भइसकेपछि त्यसको पालना हुन्छ। यस अर्थमा एउटा नयाँ सिलसिला फेरि चलिरहेको छ, कुराकानी चलिरहेको छ। हाम्रो पार्टीले यसबारेमा के गर्नुपर्ने हो त्यसको अन्तिम निर्णय गर्न बाँकी छ। हाम्रो पार्टी संस्थागत ढङ्गले चल्छ, यस अर्थमा पनि यसको बैठकले नै के गर्नुपर्छ भन्ने कुराको टुङ्गो लगाउँछ। बाटा बाटामा हामीले टुङ्गो लगाउने कुरा आउँदैन। त्यस हुनाले पनि हामीले बुढानीलकण्ठमा शेरबहादुरजीको निवासमा त्यही कुरा हामीले भन्यौँ, हाम्रो पार्टीको के फैसला हुन्छ त्यसको आधारमा हामीले चल्ने हो। हामीले त्यही हिसाबले अहिले केपी शर्मा ओलीजीलाई पनि, पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि त्यही भन्यौँ कि हाम्रो पार्टीले के फैसला गर्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ। यस अर्थमा पनि कुराहरू अनेक हुन सक्दछ कि होइन सरकारबाट बाहिर हटौँ, प्रतिपक्षमा बसौँ, त्यस्ता कुराहरू पनि आएका हुन सक्छ। त्यसै गरी होइन हामी सरकारबाट हट्नु हुँदैन, हामी यो सरकारसँग सहकार्य गर्दै अगाडि बढौँ भन्ने कुराहरू पनि आएको हुन सक्दछ। यी सबै कुराहरूमा हामी गहन छलफल गर्छौँ, छलफलपछि एउटा निष्कर्षमा पुग्छौँ र अहिलेको यो जुन अन्यलको अवस्था छ त्यसलाई टुङ्ग्याउनै पर्ने अवस्थामा पनि हामी छौँ। किन छौँ भन्दाखेरि मध्य प्रदेशको सरकारले विश्वासको मत लिनुपर्ने छ। विश्वासको मतको निम्ति 23 गतेको मिति तय गरिएको छ। 23 गतेको मिति तय गरिसकेको हुनाले हामीले त्यसबारेमा टुङ्गोमा पुग्नुपर्ने आवश्यकता छ। यस बिचमा पनि तपाईँले देख्नुभएको होला, कहिले कुन पार्टी सरकारमा थिए, कहिले कुन पार्टी सरकारमा थिए, छिनमा प्रतिपक्षमा गए, फेरि सरकारमा सामेल भए, यो स्थिति रहिरहेको थियो, जारी नै थियो। त्यस हुनाले त्यसको अन्तिम फैसला हामी पार्टीको बैठकबाट टुङ्गो लगाउनेछौँ। तर हाम्रो कुराकानीहरू सकारात्मक भएको छ र सकारात्मक दिशामा अघि बढाउने बारेमा हामीहरूले छलफल चलाइरहेका छौँ। जहाँसम्म तपाईँले दुईटा मध्ये के शब्द प्रयोग गर्नुभयो त्यो म नभनौँ, त्यसरी मलाई अनि मेरो मुखबाट निकाल्न लगाएर अनि विवादमा पार्न खोज्नुभएको होला, गर्नुहुनेवाला छैन। त्यसो हुनाले सबै नेताहरू आफ्नो ठाउँमा सम्मानित हुनुहुन्छ, उहाँहरूको नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका रहँदै आएको पनि छ। कमी कमजोरी सबैसँग हुन सक्दछ। केही कमी कमजोरी तपाईँलाई लागेको छ भने बताउनु होला, मलाई लागेको छ भने म भनौँला, कसैलाई लागेको छ भने त्यो भन्नुहोला। त्यसो हुनाले कुनै नेताहरूमाथि आरोप प्रत्यारोप गर्ने कुरा राम्रो पनि हुँदैन, यो हाम्रो संस्कारले पनि दिँदैन, हाम्रो नेपाली संस्कारले पनि दिँदैन। त्यसो हुनाले सबैको सम्मान, सबैको मर्यादालाई ध्यानमा राखेर सबैले राष्ट्र जनताको निम्ति सकारात्मक भूमिका निर्वाह गरौँ।
हाम्रो पार्टीले यो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने क्रममा अगाडि सारेको मुख्य नारा के छ भन्दाखेरि हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा यति बेला दक्षिणपन्थी यथास्थितिवाद हाबी छ र त्यो दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध सङ्घर्ष गर्दै हामी समाजवादको दिशामा अगाडि बढ्न चाहन्छौँ। हामीले गरेको विद्रोह नै के हो भन्दाखेरि हामीले दक्षिणपन्थी अवसरवादका विरुद्ध विद्रोह गरेको, दक्षिणपन्थी भड्काउका विरुद्ध विद्रोह गरेको, त्यो विरुद्ध विद्रोह गरेको हुनाले हामीले वैचारिक रूपले, राजनैतिक रूपले, सैद्धान्तिक रूपले र सङ्गठनात्मक रूपले हामीले गरेको विद्रोहलाई पुष्टि गर्दै हामीले यो पार्टीलाई र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशामा, समाजवाद प्राप्त गर्ने दिशामा अगाडि बढाउनु पर्ने आवश्यकता छ आज। किनभने यथास्थितिवाद हाबी भयो। कम्युनिस्ट पार्टी नाम छ तर क्रान्तिकारी उद्देश्य होइन, यथास्थितिवादलाई मेन्टेन गर्ने खालका नीतिहरू र सिद्धान्तहरू अनि प्रक्रियाहरू मात्रै अगाडि बढाउन थाल्ने स्थिति बन्यो। त्यसले गर्दाखेरि त्यो यथास्थितिवादका विरुद्ध सङ्घर्ष गर्दै हामी समाजवादका दिशामा अगाडि बढ्नुको लागि यो राष्ट्रिय महाधिवेशन हो र त्यसमा प्रस्तुत हुने जुन चारवटा दस्तावेजहरू छन्, त्यो चारवटा दस्तावेजहरूले अब समाजवाद प्राप्त गर्ने दिशातर्फ, समाजवादी क्रान्ति र रूपान्तरण गर्ने दिशातर्फ अगाडि बढ्ने कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, हाम्रा विधि विधानहरूलाई पारित गर्छ। यी चारवटा दस्तावेजहरूले यिनै कुराहरूलाई अगाडि ल्याउँछन् र स्वाभाविक रूपले हाम्रो पार्टीको यो राष्ट्रिय महाधिवेशनपछि हाम्रो पार्टी एउटा नयाँ वैचारिक धरातलमा, राजनीतिक सैद्धान्तिक धरातलमा यो पार्टी उठ्नेछ र नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशामा अगाडि बढाउनुको लागि यो सङ्कल्पबद्ध भएर अगाडि बढ्नेछ। यो पहिलो कुरा। अब यो समाजवादी कार्यक्रममा कसरी यो स्वामित्वको रूपान्तरण आदि इत्यादि हुन्छ भन्ने खालको कुरा हाम्रो राष्ट्रसङ्घका साथीले सोध्नुभएको छ। यो समाजवादी कार्यक्रमको बारेमै पत्रकार साथीहरूले एकचोटि राम्रो छलफलको आयोजना गर्नुभयो भने बडा सुन्दर हुनेछ। राष्ट्रसङ्घलाई मेरो आग्रह छ, तपाईँले एउटा यस्तो आयोजना गर्नुहोस् र हामी त्यसबारेमा कसरी कृषिलाई हामी रूपान्तरण गर्छौँ, कसरी उद्योगलाई रूपान्तरण गर्छौँ, कसरी शिक्षा स्वास्थ्यमा रूपान्तरण हुन्छ, समग्र समाजमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले कसरी रूपान्तरण हुन्छ, त्यसको हामी सविस्तार व्याख्या गर्नेछौँ। त्यसो हुनाले अहिले हामीले अगाडि सारेको जुन समाजवादी कार्यक्रम छ, त्यो कार्यक्रमले कहाँबाट सुरु गर्छ भन्दा अहिले जस्तो महँगी बढिरहेको छ, भ्रष्टाचार व्याप्त छ, हैन, मानिसहरू हाम्रो देशका युवाहरू अहिले विदेश जानको लागि चाहिँ विवश भइरहेका छन्। यी ठाउँहरूबाट भ्रष्टाचार र यी अहिलेका तत्कालिक ज्वलन्त सवालहरू जुन छन्, ती ज्वलन्त जनताका मागहरूलाई लिएर त्यहाँबाट सुरु गर्दै हामी आमूलचूल परिवर्तन, यो अहिलेको पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको यो कार्यक्रम हो। त्यसो हुनाले यो कार्यक्रम नेपालको समाजवादी क्रान्तिको सिङ्गो काललाई प्रतिनिधित्व गर्ने र समग्र समाजलाई रूपान्तरण गर्ने कार्यक्रम हो। त्यो बारेमा हामीले धेरै व्याख्या गर्नुपर्नेछ र यो पहिलो पटक हामी यो कार्यक्रम अगाडि सार्दैछौँ। समाजवादी क्रान्तिमा हाम्रो देश अहिलेभन्दा 18 वर्ष अगाडि सुरु भयो, प्रवेश गर्यो। 62-63मा हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र त्यसदेखि यता पनि 18 वर्ष भएछ। यो 18 वर्षमा योभन्दा अगाडि नै हामीले यस्तो कार्यक्रम ल्याउन सक्नु पर्थ्यो, तर कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी यथास्थितिवाद हाबी भयो। त्यो कारणले हामीले योभन्दा अगाडि नै यो काम गर्न सकेनौँ। बल्ल यो पार्टीले अहिले महाधिवेशन मार्फत यो काम गर्दैछ। यस अर्थमा यो एउटा ऐतिहासिक काम, यो ऐतिहासिक रूपले हामी यी कुराहरू गर्दैछौँ। त्यसो हुनाले यस दिशाबाट हामीले अगाडि बढ्नुपर्ने जुन कार्यक्रम अगाडि सारेका छौँ, त्यसले समाजलाई कसरी रूपान्तरण गर्छ त्यो कुराको बारेमा त्यसले व्याख्या गर्छ। अब महाधिवेशन सम्पन्न गर्ने सिलसिलामा स्वाभाविक रूपले हामीले सबै प्रकारका तयारीहरूलाई अगाडि बढाएका छौँ र यो महाधिवेशनले यी दस्तावेजहरू पारित गर्नुको साथसाथै हामी सकेसम्म अन्तिम प्रयत्न गरेर हामी एउटा सहमतिपूर्ण नेतृत्व पनि निर्माण गर्छौँ। त्यो सहमतिपूर्ण नेतृत्व निर्माण गर्नुको लागि हामी एक आपसमा छलफल गर्दैछौँ, अझै गर्छौँ, अन्तिमसम्म गर्छौँ र यो महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनमा, एउटा एकताको महाधिवेशनमा, एउटा रूपान्तरणकारी महाधिवेशनमा, एउटा पुनर्गठनको महाधिवेशनको रूपमा र नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशानिर्देशन दिने यो महाधिवेशनको रूपमा हामी यसलाई आयोजना गर्न सङ्कल्पबद्ध छौँ।
नेकपा एकीकृत समाजवादी केन्द्रीय प्रचार विभागको आयोजनामा।